प्रधानमन्त्री केपी शर्मा ओलीले तीनकुने घटनामा संलग्न सबैलाई कडा कारवाही हुने बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। तीनकुनेमा जिउँदै मान्छे जलाइयो घटनामा संलग्न सबैलाई कडा प्रशासनिक कारवाही हुन्छ, उनले भने। पूर्व राजा ज्ञानेन्द्रले संविधान उल्लङ्घन गरेको ओलीको भनाइ छ। ओलीले पूर्व राजा ज्ञानेन्द्रमाथि कानूनी कारवाही हुनुपर्ने बताएका छन्। 15 चैतमा काठमाडौँको तीनकुनेमा भएको राजावादीको प्रदर्शनका कारण भएको क्षतिलाई लिएर पूर्व राजाले उन्मुक्ति पाउन नहुने बताएका हुन्। उनले यति बताएसँगै राप्रपाका सांसदले ओलीको विरोध गरेका थिए। त्यसपछि रिसाउँदै ओलीले भने, व्यवस्था मास्ने कुरा मैले यहाँ उठाएको छु। सबैले संविधान र व्यवस्था मान्नुपर्छ। हल्ला गरेको भरमा हुँदैन। आपराधिक घटनामा कसैले पनि उन्मुक्ति पाउनुहुन्न। पूर्व राजाले पनि पाउनुहुन्न। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनको क्रममा राप्रपाले विरोध गरेको छ। प्रधानमन्त्री ओलीले सम्बोधन गर्दै गर्दा राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले अवरोध गर्न खोजेका थिए। प्रधानमन्त्री ओलीले दुर्गा प्रसाईलाई इंगित गर्दै समाज बिथोल्न लागेका एकजना अवाञ्छित व्यक्तिलाई ज्ञानेन्द्र शाहले जनकमान्डर बनाएको बताएपछि राप्रपाले विरोध गर्न खोजेको थियो। समाज बिथोल्न लागेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा ढाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातमा खटाउनुभयो। ओलीले भने, प्रारम्भिक अध्ययनमा यी कुराहरूले स्पष्ट पार्छ पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछिको सम्झौताको उल्लङ्घन गर्नुभएको छ। तर सभामुखले शाहीलाई बस्न आग्रह गरे र प्रधानमन्त्रीले आफ्नो सम्बोधन जारी राखे। प्रधानमन्त्री केपी शर्मा ओलीले रोस्ट्रमबाटै काउन्टर दिए। लगत्तै राप्रपाले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई संसद रेकर्डबाट हटाउन माग गरेका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले फागुन 25 गते विमानस्थलमा स्वागत गरेको विषयमा प्रधानमन्त्रीले कथित भनेको भन्दै उनले यसमा नियमापत्ति जनाउँदै रेकर्डबाट हटाउन माग गरेका हुन्। प्रधानमन्त्रीले होच्याउने काम गर्नुभयो। प्रधानमन्त्रीको भनाई रेकर्डबाट हटाइयोस्। प्रधानमन्त्रीले फागुन 25 गतेको स्वागत कथित भन्नुभयो, सो रेकर्डबाट हटाइयोस्। यस्तै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राप्रपाका प्रमुख सचेतक शाहीको अभिव्यक्ति प्रतिनिधि सभाको रेकर्डबाट हटाउन माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गरिरहँदा फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई गरेको स्वागतलाई कथित भनेपछि राप्रपाले आपत्ति जनाएको थियो। त्यसपछि राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरे। बर्तौलाले पनि संविधानमाथि गएर बोलेको भन्दै शाहीको अभिव्यक्ति हटाउन माग गरे। उनले चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनप्रति आपत्ति जनाए। जिउँदै मान्छे जलाउने, आगजनी गर्ने राजावादीहरू हुँ भनेर हुङ्कार गर्ने गणतन्त्रको यो संसदमा स्वीकार छैन। उनले भने, म उहाँको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्छु। प्रधानमन्त्री ओलीले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको विषय भने सामान्य रहेको बताए। उनले कर्मचारी हटाउने र नयाँ जिम्मेवारी दिने सामान्य प्रक्रिया भएको बताए। उक्त विषय संसद अवरोधको कारक बन्न उचित नहुनेमा उनले जोड दिए। घिसिङलाई हटाइएको विषयमा प्रतिपक्ष सांसदले जवाफ माग गरेका थिए। विपक्षीका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले मन्त्रीप्रति लोयल्टी इमानदारिता नभएको कर्मचारी हट्नु सामान्य प्रक्रिया भएको दोहोर्याए। मन्त्रीप्रति लोयल्टी नभएको कर्मचारीसँग मन्त्रीले सहकार्य गर्न सहज मानेन भने हट्छ, यो स्वाभाविक प्रक्रिया हो। उनले भने, देशका महत्वपूर्ण विषयमा छलफल गरेर निर्णय गरेर अघि बढ्नुपर्ने समयमा एउटा सामान्य कर्मचारीको विषयमा संसद अल्झनुहुन्न।